दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु एउटा नयाँ अनि फरक कुराकानीको साथमा तपाईहरुमाझ उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा छु। यो बौद्ध क्षेत्र हो, विशेष गरी बौद्ध क्षेत्र गोकर्णेश्वर नगरपालिकामा पर्छ यो क्षेत्र चाहिँ। यहाँ रहेर आज हामी तपाईहरुमाझ एउटा उदाहरणीय भिडियो देखाउँदैछौँ। उदाहरणीय यस अर्थमा कि यो अहिले हामी जुन घरमा छौँ यो हामी सातौँ तलामा छौँ, यो बौद्ध एरियाको सात तला अग्लो घरमा छौँ र यो घरको छतमा यहाँ लठरम्म फलफुलहरू फलेको छ, मकैदेखि लिएर विभिन्न किसिमका तरकारीहरू फलेका छन् र फलफुलहरू फलेको छ। यो किसिमको प्रेरणा, यो किसिमको काम हैन कसरी हुन्छ, एउटा वृद्ध बुवाले ओम कुमार श्रेष्ठ भन्ने यो घरका मालिकले यो सबै कामहरू गरिराख्नु भएको छ। आजको यो छोटो कार्यक्रममा उहाँसँग यो खेती गर्ने प्रेरणा कसरी पाउनुभयो, यसबाट के कस्तो स्वास्थ्यको निम्ति, अब खर्चहरूको निम्ति के कस्तो सहज असहज परिस्थितिहरू छन्, यिनै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। ओम सर, स्वागत छ, नमस्कार यहाँलाई।
हजुर, नमस्कार।
जस्तो कि यति बेला हामी यो बौद्ध क्षेत्र भन्छौँ भन्न चाहिँ, तर गोकर्णेश्वर नगरपालिका पर्यो। यो ठाउँमा आउँदै गर्दाखेरि तपाईँको यो अहिले यति बेला हामी 7 तला माथि छौँ, तपाईँको पाँचौँ तलादेखि नै विभिन्न किसिमका फलफुलहरू पाँचौँ तला, छैटौँ तला र सातौँ तलामा पनि विभिन्न फलफुलहरू, यहाँसम्म कि मकै समेत फलेको देखियो।
हजुर,
यो किसिमको जोस कहाँबाट आयो, यो सुरु गर्नुपर्छ मैले भन्ने कसरी लाग्यो हजुरलाई?
पहिलो कुरो त म एउटा किसानको छोरो हो अनि गाउँमा जन्मेको हो।
हजुर, कुन ठाउँमा जन्मिनुभयो?
म धनकुटाको चानुवा, अहिले महालक्ष्मी गाउँपालिका भन्छ क्यारे, त्यहाँ जन्मेको हो।
हजुर,
अनि अब हाम्रो सम्पूर्ण परिवार कृषि उसमै उब्जेको हो।
हजुर
अब यहाँ पढाइको क्रममा काठमाडौँमा आइयो, पढ्नको लागि आइयो।
हजुर,
पढ्दा पढ्दै अब जागिरको क्रममा जागिर पनि खाइयो। अनि त्यही क्रममा अब बाहिर जिल्लाबाट पोस्टिङ भएर अब यहाँ सरुवा भएर आएपछि यहाँ चाहिँ एकजना त्यस्तै कृषि प्राविधिक कृषि विज्ञको उसमा चाहिँ घरमा डेरा गर्नु पुगेको थियो।
हजुर
त्यहाँ चाहिँ सबै थरीका त्यो सानो कौसीमा लगभग 50-60 वर्गफुटको कौसी थियो होला उहाँको।
हजुर,
अनि त्यहाँ चाहिँ बोडी पनि फलाउनुहुन्थ्यो, फर्सी पनि फलाउनुहुन्थ्यो, मकै पनि फलाउनुहुन्थ्यो। अनि उहाँ आफै पनि कृषिको प्राविधिक भएको हुनाले त्यो सबै थोक म चाहिँ त्यहाँ त्यो घरमा बसेको हुनाले अनुभव भयो त्यो।
अनुभव भयो हजुरलाई पनि।
अनि त्यहाँबाट यो चाहिँ मलाई चाहिँ यो कौशी खेतीको रहर जागेको
हजुर, कति सालदेखि यो घर बनाउनु भयो र कहिलेदेखि चाहिँ यो कौशी खेती गर्न थाल्नुभयो हजुरले चाहिँ?
हो। मैले यो हजुर, यो मैले यो जग्गामा चाहिँ 64 सालमा मैले पहिले दुई तलाको घर बनाएको थिएँ।
हजुर,
अनि त्यो दुई तलाको घर फिनिसिङ गरेर फेरि सुरु गरिहालेको कौशी खेती।
ए हजुर,
अनि त्यसपछि अनि फेरि क्रमशः क्रमशः फेरि अब यो ढल थपियो, तला थपिँदै गयो। अनि तला थपिँदै गर्दाखेरि मैले त्यो यो क्यारीहरू पनि निर्माण गर्दै गएको, घर सँगसँगै क्यारीहरू पनि निर्माण गर्दै गर्दाखेरि अनि घर फिनिसिङ सँगसँगै अनि यो कौशी खेती पनि अब त्यसरी नै विस्तार हुँदै गएर मैले त्यसरी सुरु गरेको।
हजुर, जस्तो कि 64 सालदेखि नै गर्नुभयो भनेपछि करिब करिब 17-18 वर्ष कौशी खेती गर्न थालेको भयो।
सुरु चाहिँ 64देखि नै सुरु भयो। हजुर, भयो भयो भयो। हजुर
जस्तो कि यो 17-18 वर्षमा बजारको तरकारीहरू के कति किन्नु भएको छ, फलफुलहरू, तरकारीहरू? जस्तो कि यहाँ अहिलेको अवस्थामा हामी यहाँ आउँदै गर्दा त यहाँ पछाडि करेलादेखि लिएर होइन अनारहरू यहीँ फलेको छ, मकैहरू यहीँ फलेको छ, इस्कुसहरू होइन, यहाँ चिप्ली भिन्डीहरू फलिराखेको देखियो, बोडी सिमी सबै यहीँ फलेको देखियो।
हजुर,
तरकारीहरू चाहिँ किन्न परेको छ कि छैन?
तरकारी चाहिँ अब आलु टमाटर चाहिँ अब किन्नुपर्छ।
हजुर,
अरू त अब तपाईँले लसुन यो बर्खाभरिलाई पुग्ने त्यहाँ झुन्याइराखेको छु, फलिसकेकै छ, यहीँ फलेको छ।
यहीँ फलेको छ। हजुर
लगभग म त्यही 70-75% म आफ्नो खेतीपातीबाटै म तरकारी खाने गर्छु।
हजुर, यसरी बुझ्दा भयो। जस्तो कि एउटा नर्मल हामी जस्तो साधारण व्यक्तिले दुईजना तिनजनाको परिवारले पनि महिनामा साधारणतया कम्तीमा कम्ती तरकारी खरिद गर्दा पनि अहिलेको समयअनुसार, अहिलेको महँगाई अनुसार चाहिँ एउटा सानो परिवारले पनि 4000 5000 को तरकारी किनेर खान्छ।
हजुर
त्यो हिसाबले हेर्दै गर्दाखेरि त तपाईँले अब ठुलो परिवार पनि छ होइन, अब करोडौँको तरकारी त तपाईँले आफ्नै घरमा उत्पादन गरिसक्नुभयो
हजुर, करोडौँ त नभनौँ होला, वर्षभरिको गर्दाखेरि अब लाखसम्म चाहिँ 18-20 वर्षसम्म त थुप्रै नै उत्पादन भइसक्यो होला।
होइन, यो 18-20 वर्षको अवधिमा। अझ करोडभन्दा नि माथि गयो होला नि।
त्यस्तै अब त्यो अनुमान गर्नुहोस् न।
हजुर हजुर। जस्तो कि अब यो जाँगर चाहिँ कसरी आउँछ? जस्तो कि काठमाडौँमा बस्नेहरू त एक दिन आफ्नो जागिरबाट पेसाबाट छुट्टी हुन बित्तिकै आराम गर्ने, घुम्न जाने किसिमको सोच हुन्छ, तर तपाईँ एकदमै टाइम दिएर यो खेती त्यतिकै हुन्न नि त, त्यो पनि यो कौशीको ठाउँमा होइन।
हजुर हजुर
अब नर्मली भुइँमा हो भने त्यहीँ पानी चिसो हुन्छ, यहाँ त एकदम गाह्रो हुन्छ होला।
हजुर।
के के छ यो कौशी खेतीको चुनौतीहरू के छ र यसको निम्ति जोस के गरी आउँछ, प्रेरणा कसरी पाउनुहुन्छ हजुरले?
अनि यो जोस र होस भन्ने कुरो त मनले गर्ने कुरो हो।
हजुर
तपाईँ मनमा रहर जाग्यो भने त्यो जाँगर पनि आउँछ, जोस पनि आउँछ होइन।
हजुर
तपाईँको जाँगर जोस हुन्छ। अब अहिले चाहिँ अब म रिटायर भइसकेपछि मेरो यतै हो कि अब प्रभुकै सेवातिर कि चाहिँ यी मेरो सेवा यो गोडमेलमा दिन बोलाउने बाटो।
हजुर। ए घरमा यो दिन भुलाउने बाटो।
मलाई एक्सर्साइज पनि यहाँ पुगिरहेको छ।
हजुर।
दिनमा दुई तिनचोटि ओहोरदोहोर गर्दाखेरि तलमाथि गर्दाखेरि मेरो नसाहरू यो ऊ पनि ठिक भइरहेको हुन्छ। यहाँ दिनभरि म खेल्छु, त्यसमा पनि मेरो एक्सर्साइज पुगिरहेको हुन्छ।
हजुर।
त्यो हुनाले
फेरि यो 6-7 तला अग्लो घर रहेछ, हामी जस्तो अलिकति ठुलो ज्यान हुनेलाई त दिनमा दुईचोटि ओहोरदोहोर गऱ्यो भने पनि वेट लस हुन्छ जस्तो अवस्था छ यहाँ त।
यो चाहिँ अब बानी भइसकेपछि त्यही त एक्सर्साइज, मेरो चाहिँ अब एक्सर्साइज पुगिरहेको छ।
हजुर
अब तपाईँहरूले मलाई अहिले कति वर्षको देख्नुहुन्छ, म चाहिँ भन्छु अब 80 वर्षसम्म म यतिकै सदाबहार नै देखिन्छु, यतिकै सदाबहार हुन्छ मलाई आशा छ।
हजुर।
अब अहिले पनि भन्दाखेरि अब मानिसहरूले मलाई
कति वर्षको हुनुभयो त्यो पनि खुलाइदिनुहोस् नि त।
20-25 वर्ष घटाएरै भनिरहेका हुन्छन्, अनि कसैले 45-50 भन्छन्।
हजुर
अब 45-50 को त मेरा छोराछोरीहरू नै भइसके भनेपछि तपाईँ आफै अनुमान गर्नुहोस् म कति वर्षको भएँ।
हजुर हजुर। अब जस्तो कि यहाँ कति थरीको फलफुलहरू, तरकारीहरू, अन्नहरू रोप्नु भएको छ, के गर्नु भएको छ अहिले?
यो अब थुप्रै थरी छन्, गन्दै गर्दाखेरि त अब यो लगभग यो 35-36 थरीको यो फ्रुटहरू फलहरूको बोटहरू थियो होइन।
फलफुलहरू मात्रै? हजुर
अब अहिले चाहिँ अब कतिपय अब यहाँ यो उसमा नहुनेहरू होइन, बेसीमा धेरै गर्मीमा हुने चिज पनि यहाँ टिकेन, धेरै जाडो हुने ठाउँको पनि यहाँ भएन।
हजुर हजुर।
यो समशीतोष्ण के भन्छ यसलाई, त्यही उभोको चाहिँ यहाँ अब टिकाउ भइरहेको छ, राम्रोसँग फल्दो रहेछ होइन। जस्तो आरू, हलुवाबेद, अम्बा यिनीहरू चाहिँ यहाँ राम्रोसँग फलिरहेको छ। त्यस्तै अब एभोकाडो पनि, एभोकाडो अब अहिले बजारमा पनि एभोकाडोको भाउ राम्रै छ।
हजुर।
त्यो हुनाले मैले चाहिँ अब यहाँ ठुलो रुख नहोस् भन्नको लागि म आफैले ग्राफ्टिङ गरेको छु। अहिले सबै ग्राफ्टिङ गरेको एभोकाडोहरू मैले अहिले यो वर्षबाट मैले विस्तार गर्दैछु।
हजुर हजुर।
मैले यो तलदेखि यहाँ माथिसम्म गर्दाखेरि लगभग 24-25वटा बोट रोपिसकेको छु एभोकाडो।
एभोकाडोको? हजुर
त्यो चाहिँ अब सम्भवतः अब उँभो भनेदेखि अब आउने 82 सालमा
हजुर।
कमसेकम 10-20 दाना एभोकाडो पनि फल्ला भन्ने आशा गर्छु।
कति राम्रो।
हजुर,
हजुर। जस्तो कि अब 35-36 थरी अथवा त्यो आसपासमा त फलफुल मात्र भयो, तरकारी कति थरी जति रोप्नु भयो होला यहाँ?
त्यो हजुर। अब तरकारी तरकारी अब बोडी, अब बोडी, सिमी, तिते करेला लगायत अब भिन्डी, त्यो पनि तरकारी पनि होला।
विभिन्न किसिमका तरकारीहरू पनि त देखियो नि, बोडी, सिमी, तरुलका रुखहरू नै देखियो यहाँ। हजुर। इस्कुसहरू, लौकाहरू विभिन्न किसिमका।
8-10 थरी इस्कुस लौकाहरू 10-12 थरी त तरकारी पनि होला।
हजुर, त्यो पनि छ, मकैहरू पनि रहेछ है।
त्यो पनि छ, मकै पनि छ।
यो यसको बिउ बिजन चाहिँ कहाँबाट, बजारबाट ल्याउनु भयो कि अथवा यहीँ आफैले उत्पादन गर्नुभयो कि के हो यो चाहिँ?
होइन, म त अधिकांश त म आफै यहीँ नै बिउमा पकाउँछु।
यहीँ उम्रेकाहरूबाटै बिउ तयार गर्नुहुन्छ?
प्राय म बजारको बिउ प्राय म प्रयोग गर्नु, आइहाल्यो आइलाग्यो भनेदेखि त्यो पनि रोप्छु।
हजुर।
तर बजार तर अब हाइब्रिड भन्दा पनि अब लोकल उसमा लोकलै चिज मिठो हुन्छ नि स्वादमा त।
बजारको बिउ त हाइब्रिड हुन्छ, राम्रो हुन्छ भन्छ नि त फेरि अहिलेको अवस्थामा त। पक्कै पनि, पक्कै पनि।
लोकल चिज भनौँ न, अब यहाँको स्थानीय तपाईँ चामल खानुभयो भने तराईको पोखरेली भन्दा यहाँको सबभन्दा के अरे तल्लो जातको धान तराईको पोखरेली भन्दा यहाँको मिठो हुन्छ होइन।
हजुर हजुर। मिठो हुन्छ। हजुर।
अनि यहाँको लोकल जुन फलफुल हुन्छ, जुन तरकारी हुन्छ, त्यो अरू ठाउँको तुलना गर्न मिल्दैन, त्यति स्वादिलो हुन्छ।
मिल्दैन। हजुर
त्यो स्वादको हिसाबले, स्वास्थ्यको हिसाबले चाहिँ मैले चाहिँ त्यो बाहिरबाट हाइब्रिड ल्याउने ओर्ने त्यो म गर्दिनँ।
हजुर।
अब
सकेसम्म आफ्नै उत्पादनबाट बिउहरू पनि आफै गर्छु।
हजुर, जस्तो कि यो खेती, यो कौसीमा खेती गरिराख्नु भएको छ, यसमा परिवारबाट कतिको सहयोग पाइराख्नु भएको छ होइन? हुन त बाहिरबाट तरकारी किन्न परेको छैन, तपाईँले भन्नुभयो 70-75% भन्दा अधिक चाहिँ तपाईँले यहीँ उत्पादन गर्नुहुन्छ परिवारको निम्ति।
हजुर
यहाँ उत्पादन नहुने मात्र बाहिरबाट आउने हो।
हजुर।
परिवार र अब छरछिमेकी अथवा यहाँ समाजको कस्तो छ प्रतिक्रिया, परिवारले कतिको सपोर्ट गर्नुहुन्छ यसमा?
यहाँ यो यसमा मैले परिवारलाई अनुमति दिएको छुइनँ।
हजुर।
परिवारले यहाँ गर्दैन, उनीहरूलाई त्यो ज्ञान पनि छैन। यो मैले मात्रै गर्छु। लाउने ओर्ने, अब फलेको पाकेको कुरो चाहिँ अब कहिलेकाहीँ यसो टिपेर खान्छन् होइन, खानेकुराहरू छ भने, होइन भने यहाँको हेरचाह रेखदेख भने चाहिँ म आफैले नै गर्ने हो।
हजुर, आफै गर्नुहुन्छ।
हजुर
यो माटो चाहिँ कहाँबाट ल्याउनु भयो यति धेरै? अब यो तिनवटा तलामा लगभग लगभग तलको दुईवटा तलामा आधी जस्तो आधी आधी कौसीहरूमा रोपेको देखियो।
हजुर।
अब यो माथिको त पुरै कौसी भयो, योभन्दा माथिल्लो तलामा पनि अझै रोप्नु भएको रहेछ। यत्रो धेरै माटो चाहिँ कहाँबाट ल्याउनु भयो?
अब यो माटो चाहिँ यहाँ छैन,
हजुर, यो माटो होइन, यो के हो त यो त्यसो भए?
यो यहाँ माटो छैन। यो चाहिँ पहिलो कुरो चाहिँ यो घर निर्माण गर्दाखेरिको जुन त्यो घर बनाउँदाखेरि धुलोमुलो निस्केको धुलोमुलो चालेर धुलोमुलो मसिनो बालुवाहरू भनौँ न, त्यसलाई सङ्कलन गरियो, चोकरहरू जति फालियो, अनि त्यसमा अरू मलहरू, अब किचनबाट निस्केका फोहोर मैलाहरू, मेरो घरबाट चाहिँ फोहोर मैला बाहिर जाँदैन, म गाडीमा उठाउँदैन, नसड्ने नगल्ने कुराहरू मात्रै हो बाहिर जाने, सड्ने गल्ने जति सबै यहीँ नै हुन्छ, माटोको रूपमा हुन्छ।
हजुर, गाडीमा पठाउनुहुन्न? हजुर, यही माटोको रूपमा प्रयोग गर्नुहुन्छ त्यसलाई, मलको रूपमा।
यहाँ न तपाईँले यहाँ देख्नुभएको छ, यो जति पनि यहाँ देख्नुभएको छ, यो गमलाहरू, क्यारीहरू, यिनीहरू बोराहरू, यी सबै के अरे किचनबाट निस्केको फोहोर मैला, सड्ने गल्ने मैलाहरू चाहिँ भर्दै भर्दै जाने।
हजुर हजुर हजुर
त्यहाँ भरिसकेपछि अब यो माथिबाट यसो पुरानो मलले, पचेको मलले छोपेर त्यसमा फेरि लगाइदिइहाल्ने, बिरुवाहरू लगाइदिइहाल्ने, फल खाइहाल्ने हो।
हजुर। यसमा त अझ राम्रो हुन्छ होला है नर्मल माटोमा भन्दा?
अब जे होस् न, यसमा अरू मलजल गरिरहनु परेन। अब त्यो कुहिँदै जान्छ, सड्दै जान्छ, अनि त्यहाँ फल्दै जान्छ।
हजुर।
अनि त्यो अब अहिले सबैतिर ऊ लगाइरहेको छ। पछि चाहिँ अब सिजन, अब बर्खे सिजन, हिउँदे सिजन हुन्छ नि, अब हिउँदे सिजनमा बर्खे सिजन खाली हुन्छ, अनि यी बोराहरू त्यहाँ खनाइदिने।
हजुर। हजुर हजुर। जस्तो कि यो काठमाडौँमा त लाखौँ घरहरू छन् नि, अहिलेको वर्तमान अवस्थामा लाखौँ, यो काठमाडौँ उपत्यकाभित्र मात्र दसौँ लाख घरहरू होलान्।
हजुर हजुर।
प्राय घरहरूमा यस्तो किसिमका कौसी खेतीहरू गरेको देखिन्न। अलिअलि गर्नेहरूले पनि माटोको कारण घरको यो छतहरू बिग्रिन्छ, ढलानहरू बिग्रिन्छ, सिमेन्टलाई माटोले बिगार्छ भन्ने किसिमका कुराहरू सुनिन्छ। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ हजुरले? यो माटोले सिमेन्टलाई असर गर्छ कि गर्दैन?
माटो यो चाहिँ के भन्छ भनेदेखि सिमेन्टको लागि माटो शत्रु हो पनि भन्छन् होइन।
हजुर
तर हामीले यो लाउनुभन्दा अगाडि नै जस्तो अब यहाँ तपाईँले यो मलहरू माटो बिछाएको देख्नुभयो, मैले त्यो मुनिबाट चाहिँ त्रिपाल लगाएको छु।
हजुर, त्रिपाल लगाउनु भएको छ।
त्रिपाल लगाएको छ, जसले चाहिँ अब माथिबाट कुनै ऊ फलफुल अथवा बालीनालीले त्यसको जराले चाहिँ तल सिमेन्टलाई असर नगरोस् भन्नको लागि त्यो त्रिपाल अथवा प्लास्टिक मुनिबाट बिछाइदिने।
हजुर
अनि क्यारीको उसमा पनि अब ढलानमाथि अर्को फेरि 2-2.5 इन्ची ढलानै गरेर त्यसपछि अनि मल माटो भरेर अनि मात्रै बिरुवा लगाइएको छ।
हजुर,
त्यसले गर्दाखेरि यो बाली बिरुवाले सिमेन्टलाई ढलानलाई असर गर्छ कि भन्ने कुरो त्यो चाहिँ अब उयो अफवाह मात्रै हो, मलाई त्यो डराउने मात्रै हो।
गर्छ भनेर डराउँछ नि त धेरैजनाले। अब यहीँ हजुरकै घरको आसपासतिर पनि, यहीँ वरपर पनि दसौँ हजार घरहरू छन्, तर प्राय घरहरूमा गमलामा रोपेका केही फुलहरूभन्दा बाहेक अरू केही पनि देखिएन।
हजुर। अब यो प्रविधि चाहिँ अब यहाँ अब घरधनीहरूले प्रयोग नगरेको कारणले अनि
हजुर कहाँ सोध्न आउनुहुन्छ कि आउनुहुन्न, कसरी खेती गर्ने, अब हामी पनि गर्न चाहन्छौँ भन्ने खालका उत्साहित हुने छरछिमेकीहरू कतिको हुन्छन्?
अब चिनजानका छिमेकी साथी छिमेकीहरू आउनुहुन्छ, हेर्नुहुन्छ।
हजुर,
अब रहर लाग्यो भने उहाँ यहाँको ऊ हेरेर गर्नुहुन्छ आफ्नो ठाउँमा। अब जस्तो यहाँ दुई चार घरले देख्नुभएको छ होइन, लाउनुहुन्छ। होइन भनेदेखि अब कसैको चाहिँ के भन्छ भनेदेखि घर बिग्रिन्छ भन्ने हुन्छ। अब मलाई चाहिँ यो घर बिग्रिन्छ भन्नेमा मलाई चाहिँ त्यो विश्वास छैन।
विश्वास छैन। हजुर,
र यो कुरो के भने अब बोझ हुन्छ भन्छन् होइन। अब बोझ पनि खाली स्थानमा हामीले तला थप्यौँ भने, कोठा थप्यौँ भने कोठा थप्दा बोझ भयो भनेर कसैले भन्छ र?
हजुर,
भन्दैन।
भन्दैन।
अनि त्यो कोठा बराबरको ओजन त त्यो बाली नालीले त लिँदैन।
होइन। एउटा कोठा हामीले गाह्रो उगारेर गर्दाखेरि एउटा कोठामा कति बोझ थपिन्छ होइन।
हजुर हजुर।
त बाली नल्याउँदा त्यो कोठा बराबरको ओजन त त्यहाँ भरिँदैन नि त।
भरिँदैन, थपिँदैन।
त्यसो हुँदाखेरि त्यो ओजनको पनि मलाई चाहिँ त्यो बढी नलागेर मलाई चाहिँ अब लगाइराखेको छु।
विश्वासिलो लागेन हजुरलाई? हजुर।
अनि अब बोट बिरुवाहरू चाहिँ मैले अग्लो हुन चाहिँ दिएको छुइनँ, किनकि त्यो हावाहुरीले पनि अलिकति हुन्छ कि भनेर 7 फिट 8 फिटभन्दा माथि चाहिँ नजाने मेरो नीति, 7-8 फिटभन्दा।
असर गर्ला भनेर। हजुर। अब जस्तो कि यो काठमाडौँमा यति बेला हामीलाई धेरैजनाले हेरिराख्नु भयो होला होइन, यस्तै तपाईँले भन्नुभयो दुई तलाको घरदेखि अब कौशी खेती सुरु गरेको भन्नुभयो।
हजुर।
अब धेरैजना हुन्छ क्या चाह भइरहेको तर गर्न रहर त हुन्छ, आफ्नै घरमा केही गरौँ, बारी छैन, यही घरको छतहरू हो, मिले त केही गर्नु हुन्थ्यो भन्ने खालका चाह त हुन्छ, तर गर्ने कतिलाई जाँगर हुन्न अथवा कतिलाई ज्ञान हुन्न। त्यस्ताहरूलाई आजको हाम्रो कार्यक्रमबाट के सन्देश दिनुहुन्छ त तपाईँ?
पहिलो कुरो त अब रहरै हो।
हजुर।
जब रहर हुन्छ भनेदेखि त्यहाँ जाँगर पनि हुन्छ होइन।
पक्कै पनि।
अनि पहिलेको त रहरै जाग्नु पर्यो।
हजुर।
जब रहर जाग्छ, रहर जागेपछि जाँगर पनि आउँछ। अनि गर्दै गएपछि अनि सिप पनि हुँदैछ। जस्तो हो, मैले यति गरिरहेको छु, मैले कृषि तालिम पनि लिएको छैन, कृषि पनि मैले ज्ञान पनि लिएको छैन, तर परम्परागत रूपमा गर्दै जाँदा गर्दै जाँदा म दिन दिनमा सिकिरहेको हुन्छु नयाँ नयाँ कुराहरू।
हजुर।
यी अब अहिले हरेक दिन सिकिरहेको हुन्छ।
हरेक दिन सिक्नुहुन्छ यहाँबाट।
यहाँ तपाईँले यहाँ देख्नुहुन्छ यो उहरू, यो चाहिँ मेरो प्रयोगशाला हो।
हजुर। अँ।
यो कसरी के गर्दाखेरि हुन्छ, यो चाहिँ मेरो प्रयोगशाला हो यो।
हजुर। अँ।
अनि आफै प्रयोग गर्दै सिक्दै अनि अहिले अब निकै कुरा मैले यो ग्राफ्टिङको विषयमा चाहिँ सजिलो, पहिले जटिल थियो। पहिले सुरु गर्दाखेरि त्यहाँ दुईवटा बिरुवालाई निकाल्नलाई मलाई एकदमै गाह्रो थियो।
हजुर।
अब त्यो अलिक सिप बढ्दै गएछ क्या अरे, अहिले 60-70वटा मैले त्यहाँ ग्राफ्टिङ गरिरहेको छु। अनि त्यो गरेकोहरूमा राम्रोसँग सरिरहेको छ।
यो जुन ग्राफ्टिङ गर्नुभयो नि, यो नेपालीमा त कलमी भन्छ के अरे होइन।
हजुर, कलमी यहाँ
अब यो जुन ग्राफ्टिङ गरेकोहरू चाहिँ तपाईँले आफैले रोपेर सक्नुहुन्छ कि अरूलाई बाँड्नु पनि हुन्छ कि के गर्नुहुन्छ? तरकारीहरू पनि फलेर सबै त खाइ नसकिएला, उब्रेकाहरू बेच्नुहुन्छ कि के गर्नुहुन्छ यो चाहिँ?
अहिलेसम्म बिक्री चाहिँ गरेको छैन मैले।
हजुर।
यी अब छरछिमेकीहरू छन्, अब यहाँ कोही अब कतिपय अब कोठामा बसेकाहरू छन्, छरछिमेकीहरूलाई चाहिँ ल है खाउँ है
बाँडीचुँडी।
भनेर बाँडीचुँडी त्यो छ।
हजुर।
अब यहाँ कतिपय त औषधिजन्य जडीबुटीहरू पनि छ।
हजुर।
जस्तो अब यहाँ लगभग 1200-1500 जनाभन्दा बढीले यहाँबाट औषधि लिएर जीवन बचाएका छन्। जस्तो जन्डिसको बारेमा, तपाईँको जन्डिसको बारेमा उ गर्ने भनेदेखि यहाँको जडीबुटी लिएर प्रयोग गरेर धेरैजनाले जन्डिसबाट बचेका छन् है, धेरैजना।
कति राम्रो। हजुर। हजुर। अँ।
अनि कसैले यो वरिपरि कसैलाई जन्डिस भने खुरेर आउँछन् अनि दिन्छ।
हजुर।
मैले पैसा लिने गरेको छैन, औषधि जडीबुटी बेचेर पैसा लिने गरेको छैन।
कस्तो राम्रो।
अनि यहाँबाट जे जति उत्पादन हुन्छ त्यो मैले बिक्री गरेर पैसा लिएको पनि छैन। कोही कोही साथीहरू
जस्तो कि यहाँनिर आरुहरू, अम्बाहरू पनि देखियो यहाँनिर होइन, यहाँनिर कागतीका रुखहरू देखियो। माथि जाँदै गर्दाखेरि हामीले त्यहाँनिर चाहिँ के भन्छ ड्रागन फ्रुटहरू पनि देखाएको थियौँ, पेपिनो मेलन होइन, अन्जिरका रुखहरू।
हजुर हजुर,
यो चाहिँ कहाँ कहाँबाट ल्याउनु भयो अनि यसबाट कतिको फलहरू पाइराख्नु भएको छ, प्रतिफल चाहिँ कस्तो पाइराख्नु भएको छ?
यो चाहिँ हजुर आफ्नो प्रयोजनको लागि यथेष्ट छ।
हजुर।
बाहिर अब मेरो बाहिर किनेर खाने चलन छैन, घरमै उत्पादन गर्ने, घरमै फलाउने, घरमै खाने हो।
उत्पादन गर्नुहुन्छ। अँ।
अनि फलेको छ भने यसो साथीभाइहरूलाई बाँड्ने पनि हो। अब कतिपय साथीहरू आउनुहुन्छ, लौ न मलाई यो बिरुवा चाहियो भन्नुहुन्छ, दिएर पठायो।
हजुर।
मैले कसै कसैले चाहिँ पैसा पनि दिन खोज्नुहुन्छ, मैले यहाँबाट कुनै पनि उत्पादन भएको अथवा कुनै बिरुवाहरूको लागि बेचबिखन गर्नको लागि, त्यो व्यवसाय गर्नको लागि चाहिँ मैले गरेको छैन।
हजुर।
साथीभाइ इष्टमित्रहरू आउँदाखेरि दिने पठाइदिने हो।
सित्तैमा सेवाको लागि पनि एउटा राम्रो भयो।
सितैमा सेवाको लागि। हजुर
अब अन्तमा पनि छौँ, जाँदा जाँदै अब एउटा प्रश्न के पनि उठ्छ भने एक समय कौशी खेतीलाई नगरहरूले होइन, गाविसहरूले पनि प्रमोसन गर्ने भन्ने किसिमका कुराहरू पनि चलेको थियो।
हजुर हजुर
तपाईँ अब यो नगरपालिकामा रहिरहँदाखेरि गोकर्णेश्वर नगरपालिकाले हजुरहरूलाई यो कौशी खेती गरेर एउटा उदाहरणीय काम गरिराख्नु भएको छ, टोल छिमेकले टाढा टाढाबाट पनि देखिने रहेछ नि त यो त।
हजुर हजुर,
अब यो हुँदै गर्दा नगरपालिकाबाट के कस्तो सहायताहरू पाइराख्नु भएको छ कि छैन कि के छ?
यसबाट केही सहायता छैन।
हजुर।
मैले यो गरेको छु भनेर भन्न पनि गएको छुइनँ।
हजुर।
उहाँहरू आएर तैँले यो गरिस् भनेर उहाँले कुनै प्रतिक्रिया पनि दिनुभएको छैन, छैन।
सोध्नु पनि भएको छैन। हजुर।
जस्तो यहाँको हाम्रो गोकर्णेश्वरको अध्यक्ष अहिले वडा अध्यक्ष हुनुहुन्छ, उहाँ एउटा साथी पनि हो।
हजुर।
उहाँ यहाँ आएर हेर्नु पनि भएको छ। मैले उहाँलाई यसरी प्रोत्साहन गर्नु न आफ्नो वडामा भन्दाखेरि अब उहाँको उसमा त रहर भएन, उहाँले त्यति मतलब पनि गर्नु भएन होइन।
हजुर। जे होस् राम्रै भइराखेको छ।
हजुर, आफ्नो व्यक्तिगत उसबाट भइरहेको छ, तर अरूबाट बाह्य कुनै किसिमको सहयोग र सपोर्टहरू चाहिँ छैन यहाँ।
नगरपालिकाबाट नभए पनि आफ्नो व्यक्तिगत तर्फबाट पनि राम्रै भइरहेको छ, परिवारको छरछिमेकीको साथ पाइराख्नु भएको छ। हस्, अन्तमा जाँदा जाँदै के भन्नुहुन्छ यति बेला हेरिराख्नु भएको आम दर्शकहरूलाई? धेरैजनाले हेरिराख्नु भएको छ यति बेला हाम्रो कुराकानी,
यहाँहरू अहिले हेर्नुभएको दर्शक वृद्धहरूलाई म के भन्छु भने, तपाईँहरूको आफ्नो घर छ, कौसी छ भने त्यसलाई सदुपयोग गर्नुहोस्। यो उपत्यकामा हामी सबैले यसरी कौसी खेती गर्ने हो भने जुन बाहिरबाट विदेशबाट आएका छन्, विभिन्न विशेष गरी इन्डियाबाट आएको छन्, विषादीहरू हामी खाइरहेका छौँ।
इन्डियाबाट विशेष गरी विषादीयुक्त।
हामीले यसरी यो आफ्नो कौसी प्रयोग गरियो भनेदेखि हामी आफैले उत्पादन गरेका फोहोरहरू होइन, निकालेको फोहोरहरू यहाँ व्यवस्थापन हुन्छ होइन।
हजुर।
त्यो फोहोर को लागि अब अहिले यहाँ के अरे फोहोर मैला व्यवस्थापन गर्नको लागि त्यो के के ऊ छ नि, त्यहाँ कति लडाइँ झगडा भइरहेको छ, कहिले रोक्ने कहिले बाटो छेक्ने भइरहेको छ होइन।
हजुर।
हामीले यसरी यो गर्ने हो भनेदेखि यो समस्या चाहिँ लगभग लगभग 70% नै समाधान हुन्छ।
समाधान हुन सक्छ।
किनकि सड्ने हरेक फोहोर मैलाहरू सड्ने गल्ने 70% भन्दा बढी सड्ने गल्ने नै हुन्छ।
हजुर।
बाँकी फोहोर व्यवस्थाको समस्या एकदमै हटेर जाने थियो होइन।
फोहोर व्यवस्थापनको समस्या पनि हल हुने भयो।
अनि खानलाई शुद्ध अर्ग्यानिक हामी फलफुलहरू तरकारीहरू खान पाउँछौँ। हाम्रो स्वास्थ्यको लागि कुनै मलाई यो खाएर यस्तो भयो कि भन्ने शङ्का पनि पर्दैन।
हजुर।
अर्ग्यानिक चिज आफैमा अब पौष्टिकताले भरिपूर्ण हुन्छ।
हजुर।
र हामी सबैले यसरी यो प्रयोग गर्ने भने हामी म त भन्छु 70% उपत्यका हामी सबैले यो प्रयोग गर्ने 70% तरकारी फलफुल हामी आफै आफ्नै कौसीमा फलाएर खान सक्छौँ। बाँकी रह्यो अब कौसीमा फलाउन नसकिने चिजहरू जो बाहिरबाट ल्याउनु पर्ने हुन्छ, त्यो पनि हामीले अब कतिपय अब यो कौसी उहरू छन्, ती कुराहरू भनौँ न अब 30% मात्रै हामीले बाहिरको प्रयोग गर्ने हो भनेदेखि लगभग त्यो 30% हाम्रो गाउँघरमा हाम्रो किसान दाजुभाइहरूले उत्पादन गरेको कुराहरूले पुग्ने थियो र बाह्य मुलुकबाट विषादीहरू हामीले खानुपर्ने थिएन।
तराईका जिल्लाहरूमा। हजुर।
त्यो म चाहिँ यही अनुरोध गर्छु कि आफ्नो घर कौसी भएका दाजुभाइ दिदीबहिनीहरूले आफ्नो कौसी सदुपयोग गरौँ। फोहोर मैलाको व्यवस्था पनि आफ्नै कौसीमा सदुपयोग भई अर्ग्यानिक फलफुल तरकारीहरू खाउँ, स्वस्थ बनाउँ भन्छु।
हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण कुराकानी जानकारीको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद यस समयको लागि पनि।
हजुर हजुर, धन्यवाद धन्यवाद।